गर्नु न। पानीको मुहान चाहिँ यो दाजु।
यो काठमाडौँ फरेस्ट कलेजको तर्फबाट।
र त्यो चेप्री पाहाड।
ए त्यही त गाडी अफिसमा आयो, हामी म नि गाडीमा
अर्को पनि गाडी छ हजुरको?
छैन, एउटै हो नि।
केमा आउँदै हुनुहुन्छ त नि? त्यो म्याडमको स्कुटी थियो।
म्याडमहरू
क्याफकल कलेजका विद्यार्थीहरू
गाडी आयो अफिसमा, हामी पनि म नि गाडीमा चढेर आएँ भन्दै मान्छेले के भन्ने।
अर्को गाडी हो तपाईँको अफिसको गाडी हो कि
अरू गाडी होला नि त।
होइन, हाम्रो अफिसमा त गाडी छैन।
हो? म जानकी म्यामलाई फोन गर्नु त
कि चेतना बस्नु आउनु भयो कि
बेर छैन।
कता भनेर, जानकी म्यामलाई फोन गर्दा हजुर चाहिँ कता भन्नु त?
कन्फर्म गर्नु त बिन्दु म्याडम आउने नआउने, अनि चाहिँ अगाडि बढौँ, त्यस पछाडि सकेर फर्की पनि हालौँ। धेरै भयो, 1 घन्टा जति भयो उहाँ आएर कुरेको हो नि।
हिँड्नु भयो हो?
अध्यक्ष हो उहाँ चाहिँ हाम्रो वन सामुदायिक वनको अध्यक्ष है।
कुन गाडी? कलेज जाने स्टुडेन्ट लिएर त यहाँ आइपुगिसक्यो त गाडी।
हजुर कता आउनुहुन्छ?
अनि रोजगारी गर्ने, हामी खानपान चरा खान्छौँ भन्ने हामीले मन चाहिरहेको थियो।
हाम्रो अध्यक्षजीबाट अनि वनको म्यामहरू आउनुभयो, त्यसपछि
अनि हामीले चाहिँ पछि आएर एकजनाले गर्छ, अलिअलि गर्छ भन्ने हिसाबले यो चाहिँ अहिले हामीले बन्द गराएर
ल एकछिन फेरि फोन गरौँ न। म्यामहरू हजुर अगाडि आउनु न, आउनु न अगाडि।
ओके, टिरिक्क घाम लाग्यो है।
काम लाग्यो कि त्यहाँ जानु पऱ्यो क्या हो, ऊ त्यसमा जाने क्या हो, त्यहाँ चाहिँ घाममा भन्दा
कहाँ है, सकिहाल्छ होला।
टाइम लाग्छ र?
लाग्दैन त्यहाँ त।
भयो।
हाम्रो चाहिँ केही गाह्रै थिएन हाम्रो त।
सुरु गरौँ, सुरु गरौँ।
उमेर भएन केहीसम्म पुगिसक्यो। ल भनिदिनु हजुरले। ल साथीहरू, ल हाम्रो यो चाहिँ डिभिजन वनको अफिसको म्याम आउनुभयो होइन, उहाँले भनिदिनुहुन्छ अनि के गर्ने उहाँलाई।
त्यो पनि हाम्रै बन्नु पर्थ्यो। 22 22 जग्गा उनीहरूलाई हामीले चाहिँ त्यो टेन्डर पास गरेको हस्पिटल बनाउनु भनेर दिएको थियो। अनि अब यहाँ चाहिँ अब म अध्यक्ष भएर आएको छु लगभग लगभग 8 वर्ष पुरा भयो। अब अस्ति मात्रै कार्यक्रम छोड्ने भनेको फेरि स्थानीय उपभोक्ताले चाहिँ कार्यकाल समाधिदिनु भनेर समाएको हो। अब हाम्रो चाहिँ यो अब अतिक्रमण चाहिँ अब खासै अतिक्रमण भनेर अब कृषि अतिक्रमण चाहिँ जस्तो चाहिँ देखेर अनि हामी चाहिँ यसलाई चाहिँ अब के गर्ने त, यसलाई अब हटाउनलाई पनि स्थानीय उपभोक्ता भयो, त्यसलाई चाहिँ के गर्ने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ सब डिभिजन र अनि हामी समुदाय बसेर चाहिँ सामुदायिक वन बसेर अनि यहाँको समुदाय राखेर त्यो पसल राखेर पनि हामी त्यहाँ चाहिँ एउटा छलफल गऱ्यौँ। हामीले छलफल गरेर चाहिँ त्यसो के गर्ने त भन्दा यसलाई चाहिँ हटाउनु, त्यसलाई चाहिँ वृक्षारोपण गरिदिने अब भनेर। अनि हामीले चाहिँ यो हजुर यो सबै बन्यो, हाम्रो पुरै बन्यो, यो बाटोदेखि यो बाटो चिल्लाने बाटो सबै हाम्रै पर्छ। हजुर यो पसल चलाउनु भनेर बनाएको थियो, अनि अहिले हामीले हटाएर यसमा चाहिँ के गरेर हाम्रो गरे हो। त्यो हिसाबले हामीले यो चाहिँ तपाईँको वृक्षारोपण गरे हो। हजुर यो चाहिँ तपाईँको यो पनि 55 सालदेखि नै बस्नु भएको पनि अतिक्रमणै जस्तै भनौँ, यो अतिक्रमण भनौँ एउटा हिसाबले अब भन्यो भने हजुर।
अतिक्रमणै भनौँ न। तपाईँहरूले यो बन्दाखेरि त टाइम लाग्यो होला नि त, तपाईँले
होइन हामीले उनीहरूलाई भनेको पनि हो। अनि यहाँको हाम्रो उपभोक्ताहरूले चाहिँ अब निकै उपभोक्ता भएको भएर हामी जङ्गल खाँदैनौँ, जङ्गललाई संरक्षण गरेर हामी एउटा शान्ति नगरी व्यवसाय गरेर खान्छौँ। हामी किन विदेश जाने, हामीलाई विदेश सबैजना विदेश पलायन भयो भने हाम्रो गाह्रो छ भन्ने कुरा पनि त्यो कुरा भएर डिस्कसन भइरहेको थियो। हाम्रो छलफल हुँदा हुँदा नि हामीले चाहिँ के अरे उसलाई सब डिभिजनलाई खबर गऱ्यौँ हामीले, यस्तो यस्तो भयो, अब यो यस्तो छ कारणले यहाँ यसो अतिक्रमण हुनुलाई त्यो त तपाईँहरूले चाहिँ अब हामीलाई चाहिँ के गर्दा बेस्ट हुन्छ, तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, अब के गर्ने यसलाई चाहिँ भनेर हामीले त्यहाँ सब डिभिजनमा गएर चाहिँ हामीले पत्रचार गरेर सबै गरेर चाहिँ हामीले अब त्यहाँ अनि छलफल गरेर छलफल गर्दाखेरि ल त्यसो अब यसमा चाहिँ त्यसलाई हटाइदिउँ, त्यसलाई चाहिँ अब वृक्षारोपण गरौँ त्यसको भनेर नि यसलाई चाहिँ हामी वृक्षारोपण गरेका छौँ। अहिले हामीले चाहिँ पुरै छलफल राखेर वृक्षारोपण गरेका छौँ अहिले बन्द गराएर हामीले। अनि अब यो चाहिँ अब हटाउनु भनेको यो चाहिँ अब 55 सालदेखि बस्यो, 12 पिँढी भइसकेसम्म ल थाहा हुन्छ भन्ने अब मभन्दा अगाडिको कार्यकाल बसेको उनीहरूले ल दुईजना आएर थाहा हुन्छ बाध्य भयो बन्द गरिदिनु भने उहाँहरूलाई पनि आएर भनेर सब डिभिजनको मान्छे कोहीजना आएर भनेर पनि हामीले उहाँहरूले चाहिँ यो अब तपाईँको 12 पिँढी छ, दुईजना मात्रै छ तपाईँको, अनि त्यही अब कहाँ जान्छ 12 पिँढी भइगयो, अब ल त्यो चाहिँ गरेर खाइराख्नु नि त तपाईँहरूले भनेर चाहिँ सोध्दै आयो। किनभने के भएर यस्तो आएर हामीले अतिक्रमण चाहिँ अब अतिक्रमण भन्ने अब जङ्गलै नाचेर सधैँ उसलाई बसोबास गर्ने हिसाबले हामीले गरेका छौँ। उहाँहरूलाई पत्ता पनि दिएको छ कि तपाईँहरूले हामीले चाहेको बेलामा हटाउनुपर्छ, हामीले कुनै पनि बेला चाह्यो भने तपाईँले चाहिँ हटाइदिनुपर्छ है भनेर हामीले उहाँलाई पत्रचार गरेर हामीले सम्झौता पनि गरिसकेका छौँ हामीले उहाँहरूलाई चाहिँ। अब चाहिँ किन हामीले कुनै पनि बेला हामीले चाह्यो भने हामी हटाइदिन सक्छौँ उहाँहरूलाई चाहिँ।
अनि उहाँहरूले केही ट्याक्स के अरे केही तिर्नुहुन्छ कि?
हामी त्यस्तो के पनि लिएको छैन हामीले।
हामीले त्यस्तो चाहिँ किन नलिएको भने तपाईँको अब पहिलाको समूह पालपछि अब उहाँहरूले पहिला त अब देखिसकेपछि हामीलाई थाहा भएन। अनि पछि हामी आइसकेपछि दुई तिनचोटि उहाँहरूसँग हामीले मिटिङ पनि बस्यो हाम्रो राखेर तपाईँले यो जङ्गलमा चाहिँ यो जङ्गलको जग्गामा त्यसरी बस्नु मिल्दैन, भोलि गएर हाम्रो चाहिँ यो जङ्गलमा चाहिँ भोलि कुनै पनि कार्यक्रम हुन्छ, कार्यक्रम हुँदाखेरि तपाईँहरूले हटाउनु सक्छ यो भनेर भन्दाखेरि चाहिँ अनि अब उहाँहरूले चाहिँ तपाईँहरूले चाहिएको बेलामा हामी हटाइदिन्छौँ भनेर भन्नुभयो।
को हटाउने भनेर आउला।
पछि आएर चाहिँ हामी सम्झौतै गरेर राख्यो अहिले चाहिँ हामीले उहाँहरूलाई। अब हामीले कुनै पनि चाहियो भने उहाँलाई चाहिँ हटाउन सकिन्छ हामीले। हामीले क्यास के पनि ल्याएको छैन हामीले। अनि अहिले हाम्रो उहाँहरूले चाहिँ सम्झौतै गरेर आएको छ भने हामीले चाहेको बेलामा यो खाली गर्नुपर्छ भनेर अहिले गराएको छौँ हामीले। यसमा बेसी नै हो यो। त्यो भएर हटायो हामीले यो चाहिँ। त्यो चाहिँ किनकि यो त अहिले तत्कालै भयो नि त्यो भने त्यो भएर चाहिँ अहिले हामीले हटाइदियो यो चाहिँ। हटाएर हामी विचार गरिदिएको हाम्रो
उनीहरूले फेर्ला नि त होइन, हामीलाई हटाउने उहाँहरूलाई नहटाउने।
उनीहरूले भनेको थियो नि हामीले भएको बुढाहरू भयो, तिमीहरू त भयो खै काम गरेर खान सक्छ थियो। त्यो तपाईँको अब पहिला चाहिँ तपाईँको कसरी सोचेको भने पहिलाको समूहमा महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, अब उहाँहरूलाई कसरी चाहिँ मिलाउनु भयो त्यो थाहा भएन। तपाईँको यो सानसभा गराएर तपाईँको राष्ट्रियकरण गराइदियो तपाईँको वन कप्लेट वन बनाएर राष्ट्रियकरण गरेर कप्लेट वन बनायो भने पछि त्यो भएपछि त्यो वन त्यसो न खास गरी अब त्यो त तपाईँको अब कानुनी हिसाबले हो नि त। अब यस्तो राम्रो जङ्गल चाहिँ तपाईँको उर्वर वन भनेर चाहिँ तपाईँको अब कप्लेट वन राष्ट्रियकरण हुनुपर्ने हो। त्यो कसरी भयो त्यो अब वनले नै जान्ला, त्यो चाहिँ हामीलाई थाहा भएन। त्यो चाहिँ किन तपाईँको कसरी चाहिँ भयो भने त्यो त वनहरूलाई थाहा होला नि त।
सब डिभिजनबाट होइन हजुरहरू?
नियम अनुसारले नमिल्ने हो त्यो चाहिँ। कि नियम अनुसारले तपाईँको यो हरियो जङ्गललाई उर्वर जङ्गल भन्नु मिलेन नि त, जग्गा भन्नु मिलेन नि त। उर्वर बनाएर चाहिँ तपाईँको राष्ट्रियकरण गराएर चाहिँ चन्द्रागिरी हिसाबले त अब 40 वर्षको लागि लिजमा दिइदियो तपाईँको होइन। अब त्यो त यहाँ त्यो त सरकारै भएन त्यो त। अनि अहिले कप्लेट बन्थ्यो उनीहरू अहिले त्यो। अब उनीहरूले तपाईँ योदेखि लिएर यो पुरा यो माथिसम्म यो हाम्रो यो माथि भन्ज्याङको शिरसम्म पुरै हाम्रो मात्रै जग्गा हो पुरै त्यो। त्यो चन्द्रागिरी के अरे समुदाय बन्थ्यो त्यो सबै जग्गालाई पुरै हाम्रो मात्रै हो। अनि यसो वनदेवीको तलको टावर एउटा वनदेवीको पर्छ सबै हाम्रोमा। त्यो के अरे वन स्टेसनदेखि लिएर माथिल्लो स्टेसनसम्म सबै हाम्रो जङ्गल हो। उनीहरू 50 हेक्टर जग्गा लिएको।
तपाईँको नि यतै
के थाहा त्यही त भन्दैछु त मैले। तपाईँको हाम्रो यहाँ महिला दिदीबहिनी हुनुहुन्थ्यो पहिला, अब तपाईँको सानसभा गऱ्यो भने थाहा छैन हामीलाई। अब सानसभा भयो भनेर उहाँ वनले भन्यो, हामी त्यसको रेकर्ड चाहियो नि त हामीलाई त। त्यसको त हामीलाई त प्रमाणहरू चाहियो, के के छ मागेर हामीले चनाइदिनु दियो, बनाइदियो हो।
माथिबाट पुरै त्यो खोला हो क्या,
त्यहीबाट हामीले गराउनै सकेन। कति गएर धेरै अख्तियार पनि परिरहेको थियो त्यसमा। अख्तियार पर्दा पनि तर तपाईँहरूले के गर्न नसकेपछि अब हामीले के चुप बस्यो।
टाढो पर्छ।
73 सालमा उहाँहरूले चाहिँ
अलिकति रेकर्ड गर्नै पर्यो। कति पटक आउने यो ठाउँमा।
हामी यहाँबाट
पैदल मार्ग पनि पुरै।
निस्किन्छौँ हामी। यहाँबाट
अब यहाँबाट हामी कन्याकुमारी पुग्नु
यहाँबाट
ट्रेकिङको लागि राम्रो रहेछ है। चन्द्रागिरी पुगिन्छ अरे 1.5 घन्टामा।
यहाँबाट
यो सब बाटो यस्तो राम्रो छ होइन?
त्यही नै हो,
यस्तै छ।
बाटो राम्रो छ, एकदिन प्लान बनाइहाल्नु।
यस्तै हो।
अनि जङ्गल जङ्गल धेरै ठुलो होला नि फेरि।
जङ्गल दायाँ यस्तो जङ्गल त यस्तै पुरै यस्तै हो।
अनि जङ्गल जनावर
बाहिर भयो।
सयवटा हो यो सिँढी होइन होला।
हजुर बढी छ त्यहाँबाट भन्दा तपाईँ यसरी
बढी होला नि ए अच्छा, फलफुलको
फलफुल सबै नास्पाती
यहाँ मान्छे बस्ने थियो
पहिला यहाँ मान्छे बस्थ्यो नि त यहाँ।
मान्छे बस्छ कि बस्दैन?
यो पसल थियो त पहिला, त्यही भएर त हराएको नि त।
बिस्तारै बिस्तारै बिस्तारै। ए
यो बस्ने ठाउँ चाहिँ कसले बनायो दाजु?
हजुर यो यहीँकै भाइ थियो यो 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 पछि हामीले बनाइदियो नि।
यो बस्ने ठाउँ कसले बनायो? अँ ऊ यो हो।
यहाँ आउँछ नि जनावरहरू देखिन्छ होला नि।
जनावरहरू त देखिन्छ अहिले त नदेखेला, अहिले त निस्किन्छ चितुवा त निस्किन्छ, तर बढी मात्रामा यता बाटोमा त अहिलेसम्म कसैले देख्यो भनेको छैन।
हिँड्दै माथिसम्म जानु।
अनि यता गाडी आउने बाटो र अनि हाम्रो यता यो यता उता साइड गुम्बा छ एउटा हाम्रो त्यहाँ, त्यो साइडमा चाहिँ मृग अनि चितुवाहरू चाहिँ देखिन्छ। यहाँ सबैभन्दा बढी जनावर भएको तपाईँको मृग, चितुवा, बँदेल त हो नि। बँदेल चाहिँ निस्किनुमै निस्केको छ अहिले।
कहाँसम्म जाने हामी?
यो उता माथिसम्म झुलाउँछ।
वृक्षारोपण गरेको एरिया यही हो। विद्यार्थीहरूलाई भनिदिनु।
वृक्षारोपण चाहिँ हामीले
साथीहरू, वृक्षारोपण गरेको ठाउँ चाहिँ यो है, फलफुलको वृक्ष यो के को यो
नास्पातीहरूको छ सबै त।
उपभोक्ता समूह होइन, समूह र वृक्षहरूको समन्वयमा गरेको भनौँ।
हजुर
के के छ म्याम, के के फलफुल लागि?
बढी मात्रामा यसमा तपाईँको हलबेत र बढीमा नास्पाती अनि हलबेत छ, अनि एभोकाडो छ।
कसले समात्यो कि के हो?
किन यत्रो हल्लिन्छ भनेर हल्ला त?
बलियो गरेको छ कि छैन भनेर
हालेर गरिरहेको त नि।
रहेछ।
अनि हाम्रो यो माथि जङ्गल चाहिँ तारेको छैन, ल तान्दैछ जस्तै छोपेको त्यो चाहिँ छोपेर राखिदिएको छ हामीले बाटोहरू।
कहिले
भिडियोले व्यापक रूप लिने भयो क्या। अस्ति पनि यतै आएर हामी चाहिँ माथिसम्म पुगेर आएको सर त्यतिखेरमा।
हिँड्ने बाटो हो कि जस्तो लाग्ने क्या।
ए हाम्रो त हिँडेर छ,
अस्ति त्यो उसमा सर्वे गरेर आफै बाटो बनाउनु पर्ने, ठ्याक्कै यत्तिकै बाटो बनाउनु पर्ने जुका लाग्यो।
यो मान्छे हिँडेको बाटो हो त यो।
हाम्रो त तपाईँ जस्तो अब यताबाट यता गएर बिच छिन् सबै ठाउँ सफा गरेर छ हामीले।
ए मन्जिता यहाँ के अरे?
मान्छे छिन् ठाउँमा चाहिँ सबै ठाउँ सफा गरेर राखेको छ हामीले।
कम्ती हो
किनभने भोलि त हिँड्नु पऱ्यो नि त।
के होइन?
कुरो के हो क्या?
त्यसमा चाहिँ हामी सबै गरेका छौँ।
ए
मान्छे छिन् ठाउँ सबै ठाउँ छ हाम्रो, जस्तो यता भयो अनि उता अब तारेले जानुपर्छ, उता आर्मी माथि नै हाम्रै पर्छ, त्यहाँ पनि हामी हिँड्ने ठाउँ चाहिँ तपाईँको सबै सफा गरेर राखेको छ हामीले। मान्छे त तपाईँ कुनै बेला जानु पऱ्यो नि त। त्यो बेला कुनै बेला फिल्ड भिजिट आउने बेलामा हुन्छ, त्यो बेला त मान्छे ठाउँ त राखिनु पऱ्यो। काल भयो यतापट्टि गुमाल चौकी भयो, वडा नम्बरै 6 र 7 हो नि त्यो।
तपाईँहरू उसमा जानु पर्थ्यो नि सर म्याम, तपाईँहरू बोरिङको
त्यो गुमाल चौकीको हो त्यो पनि।
है क्रिकेट खेल्न आउनुभएको थियो अरे त उहाँ।
हजुर।
क्रिकेट खेल्न आउनुभएको थियो अरे त।
ए
ए हजुरले भिडियो बनाउँदै हो?
अँ युट्युबमा हाल्नु पऱ्यो नि।
पार्क चाहिँ तपाईँ हामीले उहाँ गयो नि इलामको, के अरे त्यो हामी त्यो झापाको,
अँ चेप्टी इलाम होला दाजु त्यो
चेप्टी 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 इलाम र झापाको कर्नर होइन, त्यहाँको जसरी बनाउने कि करुवा राख्ने, हामी पनि करुवा राख्ने एउटा
है दाजु। त्यो एकदम राम्रो छ है दाजु। त्यो खालको त हो है।
होइन, त्यस्तै बनाउने कि हामी।
जस्ट सेम नबनाउने केही अरू त्यही गर्नुपर्छ।
फरक फरक के
तर एकदम राम्रो है दाजु त्यहाँ।
हामी चाहिँ त्यो करुवा राख्ने, तर एउटा मान्छे राखेर करुवाले यसरी पाइरहेको जस्तो देखाउने भनेर कि
कस्तो राम्रो है दाजु।
त्यहाँको के है त्यसो
हो
को क्यामेराम्यान, को क्यामेराम्यान?
बनाउने भन्ने हिसाबले मैले चाहिँ
त्यो पार्क त दाजु है लगानी पनि धेरै।
ए भनेपछि
धेरै राम्रो पार्क हो नि त्यो त। हामी त्यहाँबाट अस्ति त्यहाँ हामी इलाम गएको थियौँ, हामी वनबाट हामी त्यो अवलोकन भवन गएको थियौँ, त्यहाँ एउटा पार्क हेरेको हामीले, तपाईँको व्यक्तिले लगानी गरिरहेको छ 40 करोड जस्तो लगानी गरिरहेको छ त्यो पार्कमा।
हजुर त्यहाँ इलाम भनेको त इलाममा त अलि निजी वन बढी गराएर राखेको क्या त्यहाँ।
चेप्टीपट्टि रहेछ मैले जसामी जग्गामा चाहिँ पार्क बनाएको छ व्यक्तिले। अनि तपाईँ पछि सब डिभिजनले चाहिँ तपाईँको पहल गरेर तपाईँको अनि सामुदायिक वनमा तानिदिएको रहेछ त्यो वनलाई चाहिँ।
के गर्यो?
त्यो पार्क यति राम्रो पार्क बनाएको छ तपाईँ त्यो ठाउँमा हेर्ने हो भने त जाने ठाउँै छैन त्यहाँ त बाटै।
आउने
सबै यहाँ घुन्टी त यहाँ भिडियो बनाउँछ।
एकछिनमै सकिन्छ।
ए बहिनी, यो बहिनीहरू उर्मिला बहिनी,
बहिनीहरू हजुर म्याम हुनुहुन्छ।
ओइ
म छेल्ले। तिमीले के गर्ला हो? धन्यवाद दिनु।
यसो गरौँ, धन्यवाद प्रोग्राममा हामी थप्यौँ होइन। हाम्रो समुदायिक वनको नाम के भन्नु?
सन्जागी सचेत सामुदायिक वन
चन्द्रागिरी सचेत सामुदायिक वनको अतिक्रमण लगायत वृक्षारोपण सम्बन्धी हामीलाई अलिक फिल्डमै भिजिट गराएर आफ्नो अमूल्य समय हामीलाई दिएर हामीलाई सहयोग गरिदिनु भएकोमा यस चन्द्रागिरी सचेत सामुदायिक वनका अध्यक्ष
अमृत लामा
आदरणीय अमृत लामा सरलाई हाम्रो कलेज परिवारको तर्फबाट विशेष धन्यवाद दिँदै हामी बिदाई हुन्छौँ। धन्यवाद है त। वनमा जोडिएपछि ठिकै छ, जाँदैछौँ, काहीँ न काहीँ भेट हुन्छ।
जाँदा हुन्छ, आउनुहोस् न सर।
ए म्यामहरू त स्कुटीमा हो।
मेरो मनु राई।
मन्नु राई
बाई।
गोदाममा दाइ।
ए म चस्मा लगाएँ है तपाईँको यो नालीको हो?
मूलको पानी भाइ
लिकेज चाहिँ भएको छैन, अब त्यो लिकेजहरू गइरहेको
यहाँबाट खानालाई युज गरेर खाम कि रहेछ पानी होइन है,
यो खाइँदैन। पहिला हामीले अब यो बोरिङहरू नहुँदा पानीको अन्य स्रोत नहुँदा चाहिँ यही पानी नै लगेर चाहिँ यहाँबाट तलसम्म लगेको थियो, तलसम्म अनि उतैसम्म।
यही
रिचार्ज पोखरी
पोखरीको लागि चाहिँ यो
किन रहेछ
अस्ति पानी परेको यो भेलै आएको थियो कि
के रहेछ? औ
कुवा जस्तो रहेछ त्यहाँनिर। त्यो सानो त्यो यताको भुटो थियो, त्यहाँ
हुनु पऱ्यो, त्यहाँभन्दा बाहिर जान पाइँदैन।
यहाँ माथि पनि उ छ हो, खसिँदैन होला। यहाँ पनि खन्नु भएको तपाईँहरू बाठो मान्छे।
यिनीहरूले खनेको
ए ए ए खतरनाक रहेछ त यहाँ त नि।
त्यहीँबाट तल
ओह केही देखिन्न।
एकदमै
के हो यहाँ त कालो मुस्लो देखिन्छ त दाजु, केही देखिँदैन।
रुगा लाग्ला है तपाईँलाई
हजुर
लाग्छ
दाजु तपाईँको नामै बिर्सिन्छु कि म जहिले यत्तेरी
के होला त?
निराजन निराजन भन्न आउँछ दाजु।
कपिन्द्र चाहिँ भन्नु कहिले आएन।
के अरे दाजुको नाम नै बिर्सिन्छु कि।
कपिन्द्र?
ए कविन्द्र दाई, अँ ओके।
अब चाहिँ नभुल्नु है।
अब चाहिँ नभन्नु है।
कविन्द्र दाजु यति नै हो नि होइन यहाँको?
हजुर भन्नु। अब यहाँ खै
हामीले पानी हेऱ्यौँ अब
अस्ति भने यही त
अब यहाँ दाजु कुन एङ्गलबाट यहाँ पानी जम्छ त नि? तपाईँहरूले केही क्वेसन सोध्नु भएन विद्यार्थी साथीहरू? विद्यार्थी साथीहरू खै
पानी जम्छ,
जे जति हेर्ने उयो यस्तै सबै ठाउँ उस्तै हो।
यो त रमिते टाइपको भयो होइन?
लेख्नुपर्ने उयो एउटै च्याट जिपिटी र त्योबाट लेख्नुपर्ने।
पानी जम्छ किनभनेदेखि अब यो यसलाई अलिकति गहिराइदियो भनेदेखि ऊ त्यहाँबाट लिकेज भइरहेको कि त्यहाँनिर अब अलिकति यो आली लासहरू यता माटो लासहरू त्यहाँ लगाइदियो भने ठ्याक्कै पानी जम्छ कि।
म सोध्थेँ नि यहाँ क्वेसन कति धेरै। अँ कहाँबाट? अँ हत्तेरी, विद्यार्थीले केही पनि नसोधिए पछाडि त सन्चो भइहाल्यो नि सर।
यहाँको अस्ति त थियो त, त्यो ओभरफ्लो भयो
राम्रो हो त्यो पनि, टाउको दुखाइ भएन।
हत्तेरी,
ड्याम ड्याम हो।
हो
यहाँ कुन एङ्गलबाट पानी जम्छ?
जम्दैन,
जम्छ जम्न त त्यहाँ अलिकति गर्नु पर्यो।
पानी आए पो जम्छ, पानी आएन।
पानी आयो भने
तर के अरे
कपिन्द्र सर
कविन्द्र दाइ
कविन्द्र दाई, त्यो माथि मुहान छ नि, त्यो मुहान अलिक सफा गर्नु न, देखिन्छ नि त, देखिन पऱ्यो नि त त्यहाँ के गरेको थियो भन्ने अलिकति।
होइन। अब अहिले पानी गर्ने हो मुहानसम्म यसरी भनेर त्यसलाई खास हाम्रो अर्को चाहिँ के प्लान थियो भनेदेखि यसलाई चाहिँ यो रुखभन्दा यता चाहिँ अर्को एउटा स्टेप बनाउने होइन,
मतलब हो त्यो पनि हो, त्यहाँनिर यसो नजिक गएर
अँ
एउटा स्टेप यो, अर्को स्टेप त्यो, त्यहाँबाट ठ्याक्क त्यहाँनिर चाहिँ त्यो
राम्रो, धेरै राम्रो
अँ
पानी त्यो गहिराइ चाहिँ सर्लक्क ठुलो बनाएर त्यो पानी सर्ट झरेर चाहिँ यहाँ आउने बनाउनु सोध्थ्यो कि। अब यो फेरि यहाँ चाहिँ पानी सर्र लाएर बगेकै जस्तो बनाउने, प्लास्टर त हुँदैन।
यहाँ यस्तो स्लोप नै हुन्छ यहाँ चाहिँ, स्टेप स्टेप। यो तल प्लास्टर हुन्छ,
प्लास्टर भयो भने त रिचार्जै
पानी कसरी जम्छ?
पानी जम्ने चाहिँ बनाउनु पर्यो तल।
जम्दै जम्दैन नि पानी।
पानी कसरी जम्छ यहाँ?
प्लास्टर त भयो भने त रिचार्जै भएन नि।
जम्नु त्यहाँबाट जम्छ, जमेको पनि हल्का हल्का जमेको पनि तल छिरेर गइहाल्छ।
पानीले सोच्छ होला। अब
यस्तो गरौँ हो कि यसलाई अलिकति पाटो गरेर यसलाई डाउन हुन्छ, त्यहाँनिर भिराल हुन्छ, पानी बग्दाखेरि सरर पानी बगेको देखिन्छ, अनि माथि अर्को पाटो हुन्छ, माथि चाहिँ पानी चुइचुइचुइ
अँ बुझेँ, त्यो त स्लोप हुन्छ। ए
त्यो गऱ्यो
झरिन्छ कि।
मिनी झर्नाको परिकल्पना रहेछ तपाईँहरूको
भने चाहिँ हुन्छ।
बस
यो खासमा चाहिँ।
गरेको त्यो हो, अब गर्दै जाँदा खै के हुन्छ खै के हुन्छ
भिडियो चाहिँ युट्युबमा हेर्नु है दाजु, आउँछ।
युट्युब च्यानल भनिदिनु न हो,
ल। अनि कहाँ अस्ति लडिरहेको देखाएको थिएँ त युट्युबमा,
मेरो मनु राई @miss.manu0 0 attitude हो कि त्यो चाहिँ,
हजुर
अस्ति कता हो हाइकिङ
लास्टको जिरो चाहिँ।
माङ्काल माङ्काल
जाँदा लडिरहेको देखिरहेको थिएँ त।
अँ दिदी लड्नु भएर बर्बाद। तर जुन गएको थियौँ हामी
त्यहाँबाट चन्द्रगिरी। अब हामी
नागार्जुन भनेको ए
उता जङ्गल,
रुमाल चौकीको अब वृक्षारोपण हेर्ने होइन त, त्यो धारो पोखरीमा हालिदियो भन्नुपर्छ क्या हो।
हात्तीसारले
गाग्रो चाहिँ अलिक ठुलो किन्नु।
खानेपानीले अब गर्ने भने होइन, बोरिङ गर्छ भने तिमीहरूकोमा अनि हालिदिइहाल्छ नि त भइगयो।
जलमग्न पोखरी।
अनि त्यो भिडियो बन्दा
अँ छुट्नुहुन्न दाइ, रेकर्ड नै आउँछ, चिन्ता नगर्नु न। छुटिरहेको छु कि भिडियोमा भनेर।
हाम्रो खानेपानी पोखरी उतासम्म पानी हालिदियो ल हेर्नु, अनि कोही कहाँको पानी आयो त्यो धारो हालिदिएछ त देख्नु।
ढल त होइन नि?
ढल होइन, ढल होइन, त्यो बाटा पानीवाला कसले के अरे त्यो।
ए ढल होइन भने त ठिक।
ठिकै छ।
त्यो युरिक एसिड भयो होला कि।
अस्ति त्यो जनै पूर्णिमामा गेडागुडी बढी खाइयो, बढी दुख्यो कि
त्यही हो,
आरु आलु पखडा अनि जम्मा टोटल गरेर हामीले 935
युरिक एसिड भयो।
युरिक एसिड भएन नि त।
गऱ्यौँ। अनि त्यसपछि 12 लाग्ने अब धेरै बोक्नु अब आफूलाई थाहा नभएको भएर धेरै ठाउँमा बोक्दाखेरि अलिक गाह्रै भयो यो काम गर्दाखेरि। काम चाहिँ गरियो। अब समूहलाई चाहिँ एक पैसा दिनु पाइएन, यसैले ठिकै भयो। अनि अब के के गर्दाखेरि बिरुवाहरू नर्सरीलाई पुगेन।
नर्सरीलाई पुगेन हो।
लगाएको
हो नि, हो नि, हातमा त लाउनु पर्छ।
सकियो कार्यक्रम।
तपाईँले भोलि के भन्नु पर्यो? मनु राई,
Miss dot Manu 0 at the rate म यहीँ हाल्छु।
Manu Rai
मिस एट the rate अनि मिस अनि डट मनु अनि 0।
कति लामो हो, म भोलि हाल्ने।
होइन, त्यो मनु राई सर्च गर्दा पनि आउँछ।
Miss at the rate miss.
हेर्नु, म देखाइदिन्छु ल। के छ माया, ठिक छ?
Ma'am लानु।